सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। र आज सधैँका झैँ मैले तपाईँहरू माझमा फेरि पनि परमेश्वरको वचनलाई लिएर आएको छु। र आजको मेरो वचनको शीर्षक छ, अचम्मका काम गर्नेहरूको शक्ति विरुद्ध परमेश्वरको सल्लाह। हामी बस्ने संसार पुरै रहस्य कुराहरूले ढाकेको छ। यो संसारमा त्यस्ता मानिसहरू छन् जो मानिसहरूले मृतकहरूसँग पनि कुराकानी गर्दछन्। अनि त्यस्तो घरहरू छन् जुन घरलाई चाहिँ भूत बङ्गला भनेर चिन्ने गरिन्छ। र हामीले सुन्छौँ कि त्यो घरभित्र भएको फर्निचरहरू चाहिँ आफै एक ठाउँदेखि अर्को ठाउँ सर्दछ, ढोकाहरू आफै बन्द हुन्छ, झ्यालहरू आफै खुल्दछ, ढोकाहरू आफै खुल्दछ। अनि विभिन्न मन्त्र तन्त्र गर्ने धामी झाँक्री यस्ता मानिसहरूले चाहिँ मृतकहरूसँग कुराकानी गर्छन् र उनीहरूले भविष्यहरू बताउनेछन् र विगतका कुराहरूको रहस्यहरू उनीहरूले खोलिदिनेछन्। र यस्तो घटना अनि यस्तो कथाहरू चाहिँ हामीले धेरै लामो समयदेखि सुन्दै आएका छौँ। र पहिला मात्रै होइन, तर आजको यो 21औँ शताब्दीमा पनि यो भूत प्रेततिर मानिसहरूको आकर्षण चाहिँ अहिले बढ्दो रहेको छ। र आज धेरै मानिसहरूले यस्ता भूत प्रेत सम्बन्धी बनेका चलचित्रहरू हेर्ने गर्दछन्, टेलिभिजनमा विभिन्न कार्यक्रमहरू उनीहरू हेर्ने गर्दछन्। र आज हामीले बजारमा देख्ने गर्दछौँ कि प्रत्येक प्राय टी-सर्टहरूमा त्यहाँनिर भूतहरूको नक्सा अनि विभिन्न जादु मन्त्र टुनामुना गर्ने मानिसहरूको चित्रहरू हुन्छ। अनि जसले रक म्युजिकहरू गाउने गर्दछन् उनीहरूले पनि त्यो भूत जस्तै बनेर अनुहारमा पेन्टिङ गरेर विभिन्न मास्कहरू लगाएर चाहिँ उनीहरू आफ्नो प्रस्तुतिहरू गर्ने गर्दछन्। र किन यसरी आज यो संसारमा चाहिँ मानिसहरू चाहिँ यस्ता भूत प्रेत सम्बन्धी उनीहरूको आकर्षण चाहिँ बढ्दो रहेको छ त? अनि जुन मानिसहरूले मृतकहरूसँग कुराकानी गर्दछन्, उनीहरूको आफन्तहरू मरेका छन् भने त्यो आफन्तलाई चाहिँ टुनामुना गर्ने, तन्त्रमन्त्र गर्नेहरूले चाहिँ उनीहरूको आत्मालाई चाहिँ बोलाइदिन्छन् र उनीहरूसँग कुराकानी गराइदिन्छन्। र यो वास्तवमा चाहिँ यो कसरी सम्भव भयो त? के यो परमेश्वरबाट हो कि यो अरू कुनै शक्तिबाट हो? र आज हामी यही विषयमा बाइबलबाट छलफल गर्नेछौँ कि वास्तवमा बाइबलले हामीलाई के सिकाउँछ यो तन्त्र मन्त्र गर्ने जुन धामी झाँक्री अनि विभिन्न बोक्सीहरू भनिन्छ, यस्ता विभिन्न यो रहस्यमय शक्तिहरूको विषयमा बाइबलले हामीलाई के बताउँदछ भनेर आज हामी बाइबलबाट अध्ययन गर्नेछौँ। हुन्छ, यो सुरु गर्नुभन्दा अगाडि म छोटो प्रार्थना गर्न चाहन्छु। अति दयालु स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु, यो सुन्दर समय दिनुभएको छ। हाम्रो साथमा हुनुहोस्, हामीलाई अगुवाई गर्नुहोस् प्रभु। र आज हामी जे वचनहरू तपाईँको पवित्र पुस्तकबाट हामी हेर्नेछौँ, त्यसमा प्रभु तपाईँको अगुवाई रहेको होस्, आशिष रहेको होस् र हामीले त्यो कुराहरू बुझ्न सकौँ। यो छोटो बिन्ती येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आज यस्ता शक्तिहरूको कारणले गर्दा मानिसमा चाहिँ अन्योल सिर्जना गरेको छ। धेरै मानिसहरू यस्तो समस्यामा परिरहेछन् कि उनीहरू परिवारदेखि अलग, समाजदेखि अलग भएका छन्। आज गाउँघरमा भूत लाग्यो भनिन्छ र त्यो मानिसहरूलाई समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। उनीहरूको विवाह भइरहेको हुँदैन र मानिसहरू चाहिँ धेरै दुःखमा हुने गर्दछन् र यसले मानिसहरूलाई लामो ठुलो बिरामी पनि बनाइरहेको हुन्छ। र वास्तवमा चाहिँ यो शक्ति चाहिँ के हो त? यो कस्तो खालको शक्ति हो जसले चाहिँ उनीहरू मृतकसँग चाहिँ कुराकानी गर्दछन्? यसको विषयमा आज हामी बाइबलबाट हेर्नेछौँ। र संसारमा आज धेरै नेताहरू, धेरै कलाकारहरू, ठुल्ठुलो प्रतिष्ठित व्यक्तिहरू पनि उनीहरू आफ्नो भविष्य हेराउनको लागि चाहिँ ज्योतिष कहाँ जाँदछन्, तन्त्रमन्त्र कहाँ जाँदछन् र उनीहरू आफ्नो भविष्य जान्न चाहँदछन्।
तर वास्तवमा ती मानिसहरू जसले विभिन्न भविष्यहरू बताउने गर्दछन्, उनीहरूले वास्तवमा साँचो रूपमा भविष्य जानेको हुँदैन। भविष्य जान्नुहुने केवल परमेश्वर मात्रै हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उनीहरूले पास्ट, विगतमा भएको भूतकाललाई मात्रै उनीहरूले प्रस्तुति गर्दछन् र वर्तमानमा भइरहेको उनीहरूले जब तपाईँ जानुहुन्छ त्यहाँनिर सुगाले चाहिँ एउटा चिठी टिपेर दिन्छ, त्यसपछि त्यो चिठी हेरेपछि अनि तपाईँको भविष्य बताएको जस्तै गर्छन्। तर वास्तवमा ती मानिसहरूले तपाईँको अनुहारहरू हेरेर, तपाईँको हावभाव, तपाईँको चालचलनलाई बुझेर चाहिँ उनीहरूले विगतका कुराहरूको चाहिँ उनीहरूले घटनाहरूलाई चाहिँ व्यक्त गर्दछन्। यो चाहिँ एउटा मनोवैज्ञानिक शक्ति पनि हो। हामी यशैया 8:19 पदमा हामी हेर्नेछौँ। यशैया 8:19 पदले हामीलाई यसो भन्दछ, जब मानिसहरूले तिमीहरूलाई भूत प्रेत खेलाउने र मन्त्र तन्त्र गर्ने धामी झाँक्रीसँग सल्लाह ल्याऊ भनी भन्लान्, तब के मानिसहरूले आफ्ना परमेश्वर कहाँ गएर सोध्नु पर्दैन र? जीवितहरूका विषयमा मरेकाहरूलाई किन सोध्ने? बाइबलले आज हामीलाई के सल्लाह दिँदछ त यो प्रेत आत्मा जुन धामी झाँक्री तन्त्र मन्त्र गर्नेहरूको विषयमा? परमेश्वरले भन्नुहुन्छ कि मरेकाहरूसँग जीवितहरूको के सरोकार? जीवितहरूले किन मरेकाहरू कहाँ गएर सल्लाह लिने? के तिमीहरूले परमेश्वरसँग सोध्न पर्दैन र? हामी जो विश्वासीहरू छौँ, जो बाइबलमा विश्वास गर्छौँ, बाइबलमा विश्वास गर्ने व्यक्तिहरूले त्यस्ता तन्त्र मन्त्र गर्ने विभिन्न भूत प्रेतको सिद्धान्तहरू प्रचार गर्ने, उनीहरू त्यो भूत प्रेत खेलाउने त्यस्ता व्यक्तिहरू कहाँ गएर हामीले चाहिँ सल्लाह लिनु हुँदैन। किनभने हाम्रो लागि सल्लाह दिनुहुने हामीभन्दा हजारौँ बुद्धिमानी र यो हामीलाई सृष्टि गर्नुहुने यो सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरसँग सल्लाह लिन सक्छौँ। हामीलाई ती मन्त्रतन्त्र गर्नेहरू कहाँ गइरहनु आवश्यक छैन भनेर बाइबलले हामीलाई सिकाउँछ। भनेपछि परमेश्वरको शक्ति होइन त्यो मरेका आत्माहरूलाई बोलाउने, त्यो अरू कुनै शक्ति हो भनेर हामीले बुझ्नुपर्छ। किनकि परमेश्वरले जहिले पनि तन्त्र मन्त्र गर्ने र भूत प्रेत खेलाउनेहरूलाई घृणा गर्नुहुन्छ। उपदेशक 9:5 र 6 मा हामी हेर्नेछौँ। उपदेशक 9:5 र 6 मा, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोप हुन्छ। तिनीहरूका प्रेम, घृणा, ईर्ष्या सबै लोप भएका हुन्छन्। सूर्यमुनि गरिएको कुनै काममा तिनीहरूको फेरि कहिले भाग हुँदैन। बाइबलले यहाँ प्रष्ट रूपमा भन्दछ कि मरेको मानिसलाई केही पनि थाहा हुँदैन। मरेको मानिसले प्रेम गर्न सक्दैन, कसैको ईर्ष्या गर्न सक्दैन, डाह गर्न सक्दैन। मरेको मानिसको कुनै सम्झना हुँदैन, लोप भएर जान्छ। त्यही भएर हामी बाइबलको सिद्धान्त अनुसार चाहिँ हामी मरेपछि हाम्रो आत्मा चाहिँ जीवित हुन्छ भनेर हामी विश्वास गर्दैनौँ। किनभने जब मानिस मर्दछ, माटोले बनेको शरीर माटोमा फर्किजान्छ र परमेश्वरले दिनुभएको आत्मा परमेश्वर कहाँ जान्छ र त्यो मानिसको कुनै अस्तित्व हुँदैन। त्यो मानिस फेरि आएर बोल्ने, फेरि हिँड्ने, कसैलाई प्रभाव पार्न सक्ने यस्तो शक्ति हुँदैन। न उसले सपना देख्दछ, न कुनै उसको सम्झना हुँदछ, न ऊ बोल्न सक्दछ, न हिँड्न सक्दछ। जब मानिस मरेपछि चाहिँ हाम्रो यो सबै चालचलन, हाम्रो सोच विचारको चाहिँ सबै कुराको अन्त्य हुँदछ। र फेरि कसैले मरेको आत्माहरूलाई म बोलाउँछु र तपाईँसँग कुराकानी गराउँछु भन्दछ भने त्यो वास्तवमा त्यो मरेको मानिस होइन, तर त्यो अरू कुनै आत्मा हो। र आज हामी यसै विषयमा हामीले सिक्दैछौँ कि बाइबलले भन्दछ कि मरेको मानिसलाई केही कुराको सम्झना हुँदैन। मरेको मानिसले परमेश्वरलाई खुसी बनाउन पनि सक्दैन।
लेवी 20:27 ले भन्दछ, लेवी 20 अध्यायको 27 पदले भन्दछ, तिमीहरू मध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री, बोक्सी वा जादु मन्त्रको काम गर्यो भने त्यो मारिनै पर्छ। त्यतिखेर चाहिँ एउटा कडा नियम थियो पुरानो करारमा कि त्यतिखेर कुनै कानुनहरू थिएन अथवा पुलिस प्रशासनहरू थिएन र मानिसहरूले समाजले नै न्याय गर्ने काम चाहिँ गर्थ्यो। र त्यतिखेर परमेश्वरले चाहिँ उनीहरूलाई एउटा न्याय गर्ने एउटा कानुन चाहिँ दिनुभएको थियो। यदि तिमीहरूको समाजमा चाहिँ कोही त्यस्तो तन्त्र मन्त्र गर्ने, भूत प्रेत खेलाउने मानिस छ भने त्यसलाई चाहिँ मारिनुपर्छ भनेर। यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले जहिले पनि घृणा गर्नुहुँदछ र परमेश्वरले कहिले पनि यस्तो मानिसलाई चाहनुहुन्न र मन पराउनुहुन्न। व्यवस्था 18:10 ले भन्दछ, आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। आमेन। परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूको बीचमा यस्तो कोही पनि नहोस् जसले चाहिँ मानिसहरूको बलि दिने काम गर्दछन्। पहिला पहिला मानिसहरूको चाहिँ जिउँदो मानिसलाई पनि बलि दिने प्रथाहरू थियो। यस्तो खालको प्रथा, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने, यस्तो कामलाई चाहिँ परमेश्वरले जहिले पनि घृणा गर्नुहुँदछ। यो चाहिँ कहिले पनि परमेश्वरबाट होइन भनेर हामीले बुझ्नुपर्दछ। यदि यो शक्ति परमेश्वरबाट होइन र मृतक पनि होइन भने यो को हो त? प्रकाश हामी 16:14 हेर्नेछौँ। प्रकाश 16:14 पदमा, तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूलाई भेला गर्नेछन्। तिनीहरू चाहिँ अचम्म चमत्कार देखाउने दुष्ट आत्माहरू हुन् अरे। जति पनि यस्ता टुनामुना गर्छन्, भूत प्रेतहरू खेलाउँछन्, मन्त्रतन्त्र गर्ने, यिनीहरू ईश्वरीय शक्तिद्वारा होइन, तर यिनीहरू चाहिँ दुष्ट आत्मा, त्यो शैतानको शक्तिद्वारा चाहिँ यिनीहरू परिचालन भएका हुन्छन्। यिनीहरूले शैतानिक शक्तिद्वारा चाहिँ यस्ता कुराहरू चाहिँ गरिरहेका हुन्छन्, जुन कुरा परमेश्वरले घृणा गर्नुहुन्छ। हामी अर्को उदाहरण लिनेछौँ। पहिलो सामुएल 28:3 मा, पहिलो सामुएल 28:3 पदमा साउल र एन्दोरकी मन्त्रतन्त्र गर्ने स्त्री। यो 28 अध्यायमा, पहिलो सामुएल 28 अध्यायमा चाहिँ राजा साउलको र त्यो एन्दोरको मन्त्रतन्त्र गर्ने स्त्रीको विषयमा एउटा कथा छ, जुन चाहिँ सत्य घटना थियो। अब सामुएल मरिसकेका थिए 3 मा, र सब इस्राएलले तिनको निम्ति शोक प्रकट गरेर तिनलाई तिनकै सहर रामामा गाडेका थिए। साउलले भूतप्रेत खेलाउने सबैलाई देशबाट निकालिसकेका थिए। 6 मा उनले परमेश्वरलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरीम, न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति कुनै एउटी मन्त्रतन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यस कहाँ गएर सोधपुछ गर्नेछु। जब साउल राजालाई परमेश्वरले त्याग्नुभयो, जब साउल राजाले परमेश्वरको विरुद्धमा कामहरू गरिरहे, त्यसपछि परमेश्वरको आत्मा चाहिँ साउल राजाबाट चाहिँ हटेर गयो। त्यसपछि परमेश्वरले न सपनाद्वारा, न दर्शनद्वारा, न कुनै अगमवक्ताद्वारा सामुएलसँग बोल्नुभयो। सामुएलसँग परमेश्वरले बातचित नगर्नु भएपछि सामुएल अनि पलिस्तीहरूले पनि, अहिलेको प्यालेस्टाइन भनिन्छ, पलिस्तीहरूले पनि साउल राजालाई चाहिँ दुःख दिइरहेको थियो। र यो कुराले गर्दाखेरि अन्तिममा साउल राजा चाहिँ फेरि त्यो एन्दोरको तन्त्र मन्त्र गर्ने स्त्रीसँग चाहिँ सल्लाह लिन चाहिँ जाँदछ।
पहिला साउल राजाले त्यस्ता तन्त्र मन्त्र गर्नेहरू आफ्नो राज्यबाट सबैलाई देश निकाला गरेको थियो, तर पछि गएर फेरि ऊ आफै तन्त्र मन्त्र गर्नेसँग चाहिँ सल्लाह लिन चाहिँ जाँदछ। त्यसपछि तन्त्र मन्त्र गर्ने स्त्रीले चाहिँ म कसको आत्मालाई बोलाउँ भनेर साउल राजालाई सोध्दछ र साउल राजाले भन्दछन् कि मलाई शमूएललाई बोलाइदेऊ। त्यसपछि पृथ्वीबाट चाहिँ शमूएल चाहिँ जस्तै एउटा बुढो मानिस चाहिँ घुम्टो ओढेर चाहिँ निस्किन्छ। ऊ प्रष्ट रूपमा शमूएल कहाँ आउँदैन, तर परैबाट चाहिँ उसले शमूएलकै स्वरमा चाहिँ साउल राजासँग कुराकानी गर्दछ। र जब यो घटना घटेपछि चाहिँ त्यसपछि परमेश्वर झन् साउल राजादेखि चाहिँ क्रोधित हुनुभयो। त्यसपछि साउल राजाको राज्य नै पुरै परमेश्वरले खोसिदिनु भयो र यिशैका छोरा दाउदलाई इजरायल राज्य चाहिँ सुम्पिदिनु भयो र साउलको चाहिँ मृत्यु भएको कुरा चाहिँ हामी पाउँदछौँ। शमूएल 19, इतिहास, पहिलो इतिहास 10:13 र 14 हामी हेर्नेछौँ। 10:13 र 14 मा यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाउदलाई सुम्पिदिनु भयो। यसरी साउल राजाले परमेश्वरको सामु जानुपर्ने थियो सरसल्लाह लिनको लागि, तर परमेश्वरको सामु झुक्नुको साटा ऊ चाहिँ तन्त्र मन्त्र गर्ने एन्दोरमा रहेको स्त्री कहाँ चाहिँ गयो, जसको कारणले गर्दा परमेश्वर चाहिँ साउलदेखि चाहिँ रिसाउनु भयो। त्यसपछि साउलको चाहिँ मृत्यु भएको छ र उसको राज्य पनि खोसिन पुग्यो। र आज हामीमा पनि त्यही हुँदछ। यदि हामी पनि परमेश्वर कहाँ जानुको साटा हामी त्यस्ता तन्त्र मन्त्र गर्ने, धामी झाँक्री गर्ने यस्ता मानिसहरू कहाँ गएर सरसल्लाह लिन्छौँ, भविष्य हेर्न जाँदछौँ भने परमेश्वरलाई चाहिँ यो कुरा मन पर्दैन। परमेश्वरले जहिले पनि यस्ता मानिसहरूलाई चाहिँ घृणा गर्नुहुन्छ। हामी चाहिँ एकदम होसियार हुनुपर्दछ यस्ता मानिसहरूदेखि। जब आदम र हव्वालाई शैतानले छल गर्यो, त्यतिखेर शैतान चाहिँ एउटा सर्पको रूप धारण गरेर चाहिँ आएको थियो र स्त्रीलाई झुटो बोलेर चाहिँ उसले छलेको थियो। शैतानले चाहिँ विभिन्न रूप धारणहरू गर्न सक्छ। त्यसरी नै त्यो वास्तवमा साँच्चीकै शमूएल आएका थिएनन्, किन शमूएल त मरिसकेका थिए, उसलाई त रामामा गाडिसकेका थिए, जुन कुरा हामीले अहिले भर्खरै पढ्यौँ। तर त्यो शमूएल जस्तो भएर आउने चाहिँ वास्तवमा शमूएल थिएनन्, तर त्यो चाहिँ दुष्ट आत्मा, त्यो शैतानले चाहिँ रूप परिवर्तन गरेर मानिसहरूलाई छल गर्नको लागि चाहिँ ऊ आएको थियो र साउल राजालाई चाहिँ छल गरेको थियो, जसले गर्दाखेरि साउल राजाको पछि मृत्यु पनि भयो। र यसरी चाहिँ शैतानले हामीलाई आदिदेखि नै, सुरुदेखि नै अहिलेसम्म चाहिँ छल गरिरहेको छ र हामीलाई विभिन्न प्रकारले चाहिँ उसले चाहिँ भ्रममा पार्ने गर्छ। यस्ता भूत प्रेत खेलाउने मानिसहरूले विभिन्न अचम्मको कामहरू पनि गर्नेछन्, रोगहरू निको पार्नेछन्। हामीले ठुल्ठुलो चङ्गाई महोत्सवहरू हामी देख्नेछौँ। उनीहरूले चाहिँ परमेश्वरको शक्तिद्वारा चाहिँ निको पारेको भनेर दाबी गर्छन्, तर वास्तवमा तिनीहरूले पनि यस्तै तन्त्र मन्त्र जस्तै कामहरू गरेर चाहिँ मानिसहरूलाई चाहिँ भ्रममा पारिरहेका हुन्छन्। एकछिन त स्टेजमा हुन्जेलसम्म निको भए जस्तै हुन्छ, तर पछि घरमा आएपछि त्यो रोग जस्तोको त्यस्तै हुन्छ। जो मानिसहरू त्यो परमेश्वरको नाममा तिनीहरू निको पार्ने कार्यहरू गरेका जस्तै गर्छन्, तिनीहरूको जीवनशैलीहरू हामीले हेऱ्यौँ भने तिनीहरू राजा महाराजा भन्दा पनि माथिल्लो स्तरको चाहिँ जीवनशैली हुँदछ। उनीहरूको प्राइभेट जेटहरू, प्राइभेट एरोप्लेनहरू, उनीहरू बस्ने होटलहरू एक दिनमा 5 लाखसम्म तिर्ने त्यस्तो खालको होटलहरूमा चाहिँ उनीहरू बस्ने गर्दछन् र उनीहरू प्रत्येक उनीहरूको महोत्सवमा, चङ्गाई महोत्सव कार्यक्रमबाट चाहिँ उनीहरूले धेरैभन्दा धेरै पैसाहरू चाहिँ सङ्कलन गरिरहेका हुन्छन्। अस्ट्रेलियामा मात्रै एकचोटि बेनहिनको कार्यक्रममा चाहिँ 200 मिलियन युरो डलरभन्दा बढी पैसा चाहिँ कलेक्सन गरेको थियो। के येशू ख्रीष्टले यसरी नै निको पार्नुहुन्थ्यो? हामीले एकचोटि बाइबलमा हेरौँ। जब येशू यो संसारमा आउनुहुँदाखेरि उहाँले धेरै रोगी बिरामीहरूलाई निको पार्नुभयो र उहाँले एकचोटि निको पारेपछि उनीहरू सधैँको लागि उनीहरू निको भएका थिए। उनीहरूलाई निको पार्दाखेरि परमेश्वरले सिम्पल रूपमा उनीहरू कहाँ गएर परमेश्वरको शक्तिद्वारा येशू ख्रीष्टले निको पार्नु भएको थियो र कुनै पैसा, रुपियाँ पैसा उहाँले लिनुभएको थिएन। तर आजको जुन अगमवक्ताहरू जुन मसँग चाहिँ निको पार्ने शक्ति परमेश्वरले दिनुभएको छ भनेर दाबी गर्छन्, तिनीहरूको जीवनशैली र तिनीहरूले जुन ढङ्गले उनीहरूले त्यो प्रस्तुतिहरू गरेका छन्, त्यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वरले यो काम गर्नुभएको होइन। उनीहरू पनि कुनै शैतानिक आत्माद्वारा चाहिँ चलिरहेका छन्। किनभने बाइबलले हामीलाई प्रष्ट रूपमा बताउँदछ कि मत्ती 24:24 मा हामी मत्ती 24:24 मा हेर्नेछौँ। किनकि झुटा ख्रीष्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठूला ठूला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्। यहाँनिर बाइबलले हामीलाई अग्रिम चेतावनी दिएको छ कि अन्त्यको दिनमा चाहिँ झुटा अगमवक्ता र झुटा ख्रीष्टहरू खडा हुनेछन् र उनीहरूले चुनिएकाहरूलाई पनि भड्काउनको लागि ठुल्ठुलो शक्तिहरू उनीहरूले देखाउनेछन्। र आज ती झुटा अगमवक्ताहरू भनेको कुनै अरू धर्मबाट होइनन्, कुनै धामी झाँक्री, कुनै अरू इन्द्रजाल खेलाउने होइनन्। आज उनीहरू बाइबल नै बोकेर मानिसहरू कहाँ गएर चाहिँ उनीहरूले गर्नेछन्। तिनीहरूलाई नै झुटा अगमवक्ता र झुटा ख्रीष्ट भनिएको। उनीहरू बाइबलै बोकेर यस्ता विभिन्न परमेश्वरको विरुद्धको कामहरू गर्नेछन् र मानिसलाई भ्रममा पार्ने गर्दछन् र चुनिएकाहरूलाई पनि उनीहरूले भड्काउने गर्दछन्। र अन्त्यका दिनमा चाहिँ विभिन्न मानिसहरूको मन चाहिँ भूत प्रेततिर बढी जानेछन् भनेर हामीलाई पहिलो तिमोथी 4:1 ले पनि बताउँदछ। र हामी यस्ता कुराहरूदेखि जोगिनुपर्छ। आज मानिसहरू चाहिँ यो भूत प्रेततिर चाहिँ मन गइरहेछन्। आज विभिन्न मण्डलीहरू, चर्चहरूमा मान्छे ढल्ने, लड्ने, लडीबडी गर्ने, धामी झाँक्रीले जस्तै उनीहरूले त्यस्तो बिहेभहरू गर्ने, काम्ने, यस्तो प्रकारको सङ्गति परमेश्वरले कहिले पनि सिकाउनु भएन र कुनै चर्चमा पनि गरिँदैन थियो। र यो चाहिँ एउटा इसाई जगतमा आएको एउटा विकृति हो। यसले चाहिँ त्यही मन्त्रतन्त्र गर्नेकै शैलीलाई चाहिँ दर्शाउँदछ। अस्पष्ट शब्दहरू उनीहरू बोल्छन्, नबुझिने भाषाहरू। त्यो नबुझिने भाषा भनेको भूत प्रेतहरूले बोल्ने शब्द हो, प्रेतको शब्द भनेर यशैया 29:4 ले भन्दछ कि अस्पष्ट शब्द चाहिँ प्रेतहरूबाट आउँदछ भनेर। उनीहरू धुलोबाट निस्केको जस्तै गरेर उनीहरू बोल्नेछन्। र यस्तो मानिसहरूदेखि हामी होसियारी हुनुपर्दछ र हामी तन्त्र मन्त्र गर्ने कहाँ र विभिन्न छल गर्ने कहाँ होइन, हामी परमेश्वर कहाँ जाउँ। परमेश्वर नै हाम्रो असल सल्लाहकार हुनुहुन्छ र उहाँले हामीलाई कहिले पनि नराम्रो सल्लाह दिनुहुन्न र उहाँको सल्लाह जहिले पनि हाम्रो निम्ति उत्तम हुँदछ। र हामी परमेश्वरसँग प्रार्थनाद्वारा हामीले सल्लाह लिन सक्छौँ र उहाँले हामीलाई हामीले गरेको प्रार्थनाको उत्तर चाहिँ जहिले पनि दिनुहुनेछ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। फेरि पनि सबैलाई।